कंग्रेस र एमालेको बीचमा सत्ताको सहकार्य गरेर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका खेलेपछि गृहमन्त्री पड्काएका कंग्रेस नेता रमेश लेखकको आफ्नै पार्टीबाट राजीनामा माग्न थालिएको छ। देशले भोगेको विपत्तिको महासंकटका बेला सक्रियता देखाउन नसकेको भन्दै कंग्रेस नेताहरू नै गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने पक्षमा देखिएका छन्। मंगलबार बसेको कंग्रेसको संसदीय दलको बैठकमा सांसद शंकर भण्डारी सहितका नेताहरूले गृहमन्त्री लेखकप्रति चर्को असन्तुष्टि पोखेका थिए। उनीहरूले विपत्तिको घडीमा खोज, उद्धार तथा राहतको विषयमा गम्भीर हुनुपर्नेमा गृहमन्त्री लेखकले असक्षमता देखाएको आरोप लगाएका छन्। त्यसो त विपत्तिको घडीमा निष्क्रियता देखाएको भन्दै कंग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा पनि गृहमन्त्री लेखकप्रति असन्तुष्ट रहेको बताइन्छ। महामन्त्री थापाले त सार्वजनिक फोरमबाटै गृहमन्त्रीको आलोचना गरेका छन्। उनले गृहमन्त्री जस्तो सशक्त पदमा रहेर पनि आफ्नो क्षमता देखाउन नसकेको भन्दै आक्रोश पनि पोखेका छन्।
गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु, यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। तर विषयका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वको आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त यो।
गृहमन्त्री लेखकमाथि प्रतिपक्षी दलहरूले पनि निशाना साधिरहेका छन्। खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको अघिल्लो सरकारमा गृहमन्त्रीको भूमिकामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लेखकप्रति आक्रोश पोखिरहेका छन्। हुन त यसअघि गृहमन्त्री रहँदा लामिछानेले पनि उपलब्धि देखिने गरी काम गर्न नसकेको आरोप लाग्दै आएको छ। तर अहिले आफू प्रतिपक्षमा हुँदा लामिछानेले लेखकमाथि प्रश्न उठाइरहेका छन्।
नियमित जस्तो झाडा टार्ने काम भयो, सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो।
प्रतिपक्षी दलहरूसँगै आफ्नै पार्टी कंग्रेसबाट समेत गृहमन्त्री लेखकको राजीनामा मागिएका बेला प्रधानमन्त्री ओली भने बचाउमा उत्रिएका छन्। उनले गृहमन्त्री लेखकको भूमिकालाई अपराधको रूपमा लिन नहुने बताएका छन्। गृहमन्त्री लेखकको भूमिकालाई अयोग्यताको रूपमा लिन नहुने प्रधानमन्त्री ओलीको भनाइ छ।
गृहमन्त्रीजीले मान्छे बगेको त्यहाँको रिपोर्ट आयो, आफै गएर त हेर्न सक्ने कुरा आएन। मान्छे बगे, त्यहाँ टिप्न सकिएन, रेस्क्यु गर्न सकिएन, बगाएर लगो भन्ने खबर आएपछि, बगाएर लगो भनेपछि बचाउन सकिएन नै भनेर त्यहाँका मान्छेहरूले जे रिपोर्ट दिए गृहमन्त्रीजीले त्यही भाषा बोल्नुभयो, बगाएर लग्यो, बचाउन सकिएन।
लेखक कंग्रेसभित्र सभापति शेरबहादुर देउवाको प्रिय पात्रका रूपमा समेत चिनिन्छन्। कानूनका जानकार लेखकलाई सभापति देउवाले नै गृह मन्त्रालयमा पठाएका थिए। तर दुई दिनको भीषण वर्षाका बेला समेत सरकार रहेको अनुभूति गराउन गृह मन्त्रालयले काम नगरेको भन्दै लेखकमाथि नैतिक दबाव भने बढेको छ।